आफ्नै खेतबारीमा पाखुरी बजाएर पनि घर व्यवहार गर्ने आम्दानी गर्न सकिन्छ। यसको उदाहरण हेर्नका लागि कटारी बजारबाट टाढा जानै पर्दैन। कटारी 4 मरुवाका कृषक राजकुमार थापालाई भेट्नुभयो भने थाहा पाउनुहुनेछ। यो मध्य वर्षामा पनि उहाँको बारीमा लौका घिरौला जताततै फलेका छन्। झन्डै एक बिघामा तरकारी खेती गर्दै आउनुभएका थापाले तरकारी खेती सुरु गर्नुभएको 1.5 दशक भइसक्यो। आर्थिक मन्दीका प्रभावका कारण व्यापार खस्केको बताउनुहुने उहाँले अहिले पनि वार्षिक 5 लाखसम्म तरकारीबाटै आम्दानी लिँदै आइरहनु भएको छ।
वार्षिक आम्दानी 4 देखि 5 लाखसम्म हुन्छ हजुर। घरको मेरो व्यवहारहरूलाई चल्छ, जे होस् दुःख गरेको अनुसार म लगानी पनि छ यसमा, अलि राम्रो हुन्छ। बजार चाहिँ अलिअलि बिग्रिरहेको छ, कम छ व्यापारहरू।
व्यापार हुने हो भने चाहिँ आम्दानी अझै हुन्थ्यो।
राम्रै हुन्थ्यो, पहिला राम्रो थियो मेरो, अहिले व्यापार अलि सुक्दै गएको छ। सदा जस्तो अब मालहरू पनि जाँदैन बाहिर, जति राम्रो लग्यो मान्छे नै छैनन्, मान्छे नै भेटिँदैन बजारमा। अलि पहिला जस्तो छैन, व्यापार एकदम बिग्रियो।
आर्थिक मन्दीले भन्नु पर्यो।
आर्थिक मन्दीको कारणले त होला, सबैजना हुन्छन्, पैसै छैन, खाने कसरी, अब जति राम्रो चिज ल्याए पनि खानै सकिँदैन।
दिनमा यो तरकारीहरू लगेर चाहिँ कटारी बजारबाट कति जति ल्याउनुहुन्थ्यो? धेरैमाले कति जति ल्याउनु भएको इतिहास?
सुरुमा 5,500 6,000 हुन्थ्यो नयाँ तरकारी हुँदाखेरि। अब एक हप्ता त त्यस्तो बस्छ, त्यहाँदेखि अलिक कम कम हुँदै आउँछ। सुरु सुरुमा त अब यो 120 रुपियाँ यो खरखरे झिमिनी थियो, एउटा लौका 180 रुपियाँ नि मै हो बेच्ने होइन। अहिले त अब लास्ट लास्ट भएपछि घिरौला 100 रुपियाँ किलो थियो, अहिले अब 50 रुपियाँमा झरिसक्यो है। अब त्यो खरखरे भन्ने त्यो जुम्नीको जात त 120 थियो, अहिले 60 80 यस्तो छ। करेला 100 रुपियाँ थियो, अहिले 60 रुपियाँमा झऱ्यो। पहिला राम्रो थियो, त्यो राम्रो 100 रुपियाँ हुँदा त 5 देखि 6 हजारसम्म दिनको म कमाउँथेँ, अहिले छैन, एकदम कम छ, बिक्री नै हुँदैन माल।
अहिले पनि 2000 2500 त दैनिक आउँछ।
2000 पैसा त राम्रो हुन्छ दिनमा हुन्छ।
गाउँमै कृषि गरेर पनि आम्दानी चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर।
मौसम अनुसार च्याउ, हरियो मकै, साग, फर्सीको मुन्टा, करेला, चिप्ले भिन्डी, काउली लगायतका सबै तरकारी खेती गर्दै आउनुभएका उहाँले बजारमा सबै खपत नहुँदा त्यसै खेर फाल्नु परेको अनुभव समेत सुनाउनुभयो। आफ्नै परिश्रमले थालेको तरकारी खेतीबाट परिवार पाल्ने, घर व्यवहार चलाउने, छोराछोरी पढाउने आम्दानी गर्न सकिने उहाँ बताउनुहुन्छ। कटारी बजारमा डोको, साइकल र मोटरसाइकलमा समेत तरकारी बेच्न आउनुहुने उहाँ यसले निकै कर्जो टार्न सकिने सुनाउनुहुन्छ। लामो समय कृषि गरे पनि सरकारी अनुदानको पछि नलागेको बताउनुहुने उहाँले आफ्नो मेहनत नै ठुलो रहेको बताउनुभयो। प्रक्रियामा जानुपर्छ भनेर कृषि फर्म दर्ता गरे पनि कार्यालयहरू धाउँदा धाउँदै उल्टै खर्च हुने उहाँको अनुभव छ। तरकारी फलाउँदा आनन्द आउने बताउनुहुने उहाँले अन्यलाई खेतीपातीमा समय र समयमा रोजगारी पनि दिँदै आउनुभएको छ।